हिँड्नु।
इन्जिनियरले सेन्टी भन्यो कि तर त्यो टिकटक टिकटक ल टिकटक निकाल्नु त।
ले।
अलिक यस्तो जनप्रतिनिधिहरू भएर छैन हौ हेर्नु। कहाँ आउनु म खिचेको यता खिच्नु न। दुई गरिसकेको छ मलाई।
ल, कन्काई नगरपालिका वार्ड नम्बर 1 दुर्गापुर बजारदेखि माथितिर तपाईँको चाहिँ दुर्गापुर दानाबारी मार्ग सडक खण्ड चाहिँ आज कालोपत्र
कालो पत्र यहाँ चाहिँ यस्तो बिचबिचमा उठेको कति दिन छ के छ भन्ने थाहा हुँदैन।
हुन गइरहेको छ, सुरु भइरहेछ। र यहाँनिर ठ्याक्कै तपाईँको स्थानीयवासी हुनुहुन्छ जो चाहिँ कुशल न्यौपाने ज्यू, उहाँसँग चाहिँ यस बारेमा केही प्रतिक्रियाहरू सोध्न गइरहेको छु होइन। हजुर, हजुरको नाम?
हजुर, मेरो नाम कुशल प्रसाद न्यौपाने, कन्काई 1 दुर्गापुर, स्थानीय बासिन्दा।
हजुर। र त दुर्गापुर दानाबारी मार्गको चाहिँ आज चाहिँ तपाईँको चाहिँ यो पिच हुने त गइरहेको छ, सुरु भइरहेछ पिच हुनको लागि। र तपाईँको चाहिँ यस बारेमा तपाईँको चाहिँ तपाईँ स्थानीयवासी प्रत्यक्षदर्शी, तपाईँको सधैँभरि यहीँ तपाईँको घर पनि यहीँ भएको जानकारी पाएँ, यो बारेमा तपाईँको केही प्रतिक्रिया केही राखिदिनुहुन्छ कि?
यो बाटो चाहिँ स्तरीय राम्रै खालको बनेको छ, तर 105लाई छोडेर यो शहीद गेटले गर्दाखेरि शहीद गेट सार्नलाई हामीले वडालाई नगरलाई भन्यौँ। वडा नगरले चाहिँ यो चासो नदिएको हो कि के हो, अब यो चाहिँ माथि प्रधानमन्त्रीलाई नै भन्नुपर्ने र माथिकै सिफारिस हुनुपर्छ भन्ने कुरा आयो। लगभग यो गेट सार्नलाई 50,000 रुपियाँ भएदेखि यो सार्न पनि सकिन्थ्यो। यो फलामको त्यो सबै नटबल्टको सिस्टम, यसलाई सार्नलाई चाहिँ पहल नगरेको जस्तो लाग्यो। यो सारेको भएदेखि दुर्गापुरदेखि दानाबारी, इलाम, हितल ताप्लेजुङसम्मको र यो दक्षिणमा चाहिँ भारसम्म जोड्ने छोटो द्रुत मार्ग हुने थियो। यही गेटले अलिकति समस्या आएको छ, नभए अरू कुरा ठिकै छ।
ल त हस् त सम्पूर्ण दर्शकवृन्द, यो चाहिँ पिच भइरहेको अवस्थामा यहाँ तपाईँको प्रत्यक्षदर्शी तपाईँ स्थानीयवासी कुशल न्यौपानेको चाहिँ तपाईँको चाहिँ प्रतिक्रिया, यो शहीद गेट चाहिँ तपाईँको सानो भएको भन्ने कुरो आएको छ। यो तपाईँको शहीद गेटलाई तपाईँको अलिक ठुलो बाटो अनुसारको बनाएर तपाईँको चाहिँ ठुलो बनाइदिनु हुन यहाँको स्थानीयको माग रहेको हुनाले स्थानीय सरकारको तपाईँको चाहिँ ध्यान आकर्षण होस् भन्ने तपाईँको चाहिँ यहाँको जनताको तपाईँको चाहिँ माग रह्यो। यसरी नै तपाईँको चाहिँ राम्रो काम सधैँभरि रहिरहोस् भन्ने तपाईँको चाहिँ
साइड साइडमा त त्यो बिट उठेको हुन्छ नि त, त्यो बिट उठेकोले पनि बेसी देखिन्छ।
सम्पूर्णमा तपाईँको चाहिँ जानकारी गराउँदै म तपाईँको चाहिँ कैलाश नेपाली तपाईँको बिदा हुन चाहन्छु।
पिच त भनेको छँदैछ। त्यो नापेर एकदमै बकाइदा हामी बसेर।
हस् त, धन्यवाद।